रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बलात्कारमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा छुट नदिन सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। महिला हिंसा, हत्या र बलात्कारका घटना नियन्त्रणका लागि विद्यमान कानून परिमार्जन गर्न आवश्यक देखिएको महिला समितिको निष्कर्ष। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नाघ्यो। थप 1559 जनामा संक्रमण पुष्टि। तोकेको भन्दा बढी शुल्क लिएर पीसीआर परीक्षण गर्ने काठमाडौँ उपत्यकाका 8वटा प्रयोगशालालाई कारबाही गर्ने सरकारको चेतावनी। कोरोना महामारीका बीच समेत मानव बेचबिखन रोकिएन। 10 देखि 15 हजारको वर्षेनी उद्धार गरिए पनि 15 लाख बढी बेचबिखनको उच्च जोखिममा। भारतको अयोध्यामा रहेको बाबरी मस्जिद भत्काएको घटना सम्बन्धी मुद्दामा आडवाणी र जोशी सहित सबै 32 अभियुक्तलाई 28 वर्षपछि सफाई। र खुट्टाको चोटका कारण अमेरिकाकी सेरेना विलियम्सले युएस ओपन टेनिस प्रतियोगिता बीचमै छोडिन्। स्विजरल्यान्डका वावरिन्का र युक्रेनकी भित्तोलिना तेस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा काम गर्न रोक्नुपर्ने मागसहित दायर रिटमाथि बहस नसकिएपछि सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। आज रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित हरि उप्रेती, श्याम कार्की लगायतले बहस गरेका छन्। सरकारी पक्षबाट महान्यायाधिवक्ता अग्नि खरेल आफै उपस्थित भएर बहस गर्नुभएको छ। सरकारी पक्षको बहस नसकिएकाले पर्सि शुक्रबार बहसलाई निरन्तरता दिने सर्वोच्चले जनाएको छ। रिट निवेदक र सरकारी पक्षको बहस सकिएपछि विपक्षीका तर्फबाट बहस हुनेछ। वरिष्ठ अधिवक्ता त्रिपाठीले दायर गर्नुभएको सो रिटमा प्रधान न्यायाधीश नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासले छलफल अघि बढाएको हो। संवैधानिक मुद्दा भएकाले न्यायाधीश आनन्द मोहन भट्टराईको गत बुधबारको एकल इजलासले गौतमको मनोनयनलाई यथास्थितिमा राख्न आदेश जारी गरी निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा छलफल गर्न दुवै पक्षलाई आज बोलाएको थियो। अधिवक्ता बद्रीराज भट्टको रिटमा भने अन्तरिम आदेशको माग नभएकाले पछि मात्रै छलफल हुने सर्वोच्च स्रोतले जनाएको छ। 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा गौतम बर्दिया 1बाट कंग्रेसका उम्मेद्वार सञ्जय गौतमसँग पराजित हुनुभएको थियो। सरकारको सिफारिसमा यही असोज 1 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्नुभएको थियो।
यसैबीच गृहमन्त्री रामबहादुर थापाले बझाङकी सम्झना कामी लगायत बालिकामाथि भएको बलात्कार तथा हत्या घटनाका आरोपितलाई कानूनको कटघरामा ल्याउन सरकारले कडा कदम चालेको बताउनु भएको छ। यही असोज 7 गते भएको सो घटनामा संलग्न राजेन्द्र बोहरालाई पक्राउ गरिएको बताउँदै मन्त्री थापाले बलात्कार र हत्याका घटना न्यूनीकरणका लागि राज्यले कानून र नियम निर्माण गरे पनि प्रभावकारी हुन नसकेको बताउनुभयो। प्रहरी महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले बलात्कारका घटनामा अधिकांश नजिकका व्यक्ति संलग्न हुने भएकाले नियन्त्रणको प्रयास प्रभावकारी हुन नसकेको बताउनुभयो। यद्यपि यस्ता घटनामा प्रहरीले अनुसन्धान गरेको र 80% दोषीलाई पक्राउ गर्न सफल भएको उहाँको भनाइ छ। प्रदेश 2 र प्रदेश 5 का सीमावर्ती जिल्लामा भने दोषी भारततिर भाग्ने गरेकाले पक्राउ गर्न कठिनाई हुने गरेको प्रहरी महानिरीक्षक थापा छेत्रीले बताउनुभयो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बलात्कारमा संलग्न व्यक्तिलाई कुनै पनि बहानामा छुट नदिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले अनुसन्धान तथा कारवाही नगर्ने प्रहरी अधिकारीलाई पनि कानूनको दायरामा ल्याउन निर्देशन दिएको हो। यस्तै बलात्कारका घटनालाई मेलापत्र गराउने व्यक्ति तथा निकायलाई बलात्कारको मतियारको रूपमा कारवाही गर्न र त्यसरी कारवाही गर्ने कानूनी व्यवस्था गर्नका लागि सरकारलाई निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। मुलुकमा बलात्कारीलाई कारवाही गर्न कानून पर्याप्त भए पनि कार्यान्वयन फितलो हुँदा दोषीले उन्मुक्ति पाउने गरेको समितिको निष्कर्ष छ। बझाङकी सम्झना कामी र प्रदेश 2 का विभिन्न जिल्लामा भएका बलात्कारका घटनाको बारेमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक शैलेश थापासँग छलफल गरेपछि राज्य व्यवस्था समितिले सो निर्देशन दिएको हो। पछिल्लो समय बलात्कारका घटनामा मेलमिलाप गरेका घटना सार्वजनिक भइरहेका बेला समितिले त्यस्ता कार्यमा संलग्नहरूलाई कारवाही गर्न सुझाव दिएको छ। समितिले त्यसका लागि कानूनी अभाव भएमा कानून बनाएर भए पनि कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। पीडकलाई तत्काल कारवाही गर्ने र पीडितलाई क्षतिपूर्ति सहितको न्याय, शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था मिलाउन समितिले सरकारलाई भनेको छ।
महिला हिंसासँग सम्बन्धित सम्पूर्ण कानूनको लैङ्गिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजाने व्यवस्था मिलाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले महिला हिंसा, हत्या र बलात्कारका घटना नियन्त्रण गर्न विद्यमान कानून, दण्ड, सजायको मात्रा र प्रकृतिको पुनरावलोकन गरी परिमार्जन गर्न आवश्यक देखिएकाले सो प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। यस्तै महिला हिंसासँग सम्बन्धित घटनाको निष्पक्ष छानबिन गरी पीडकहरू, मतियारहरू, गैरकानूनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानून बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारवाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। यस्तै पछिल्लो समय बलात्कार घटनामा संलग्नलाई मृत्युदण्ड दिनुपर्ने वा नपुंसक बनाउनु पर्ने आवाज उठेकाले यसको आधार, औचित्य र यसको विकल्प तथा आजको आवश्यकताका बारेमा अध्ययन गर्न समेत समितिले सरकारलाई भनेको छ।
नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 500 नागेको छ। संक्रमणबाट थप 10 जनाको ज्यान गएसँगै कुल संख्या 501 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको जानकारी दिनुभयो। त्यस पश्चात थप 3 जनाको संक्रमणका कारण मृत्यु भएको पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 86 र 34 वर्षीय 2 महिला तथा 54 वर्षीय 1 पुरुष, सुनसरीमा र मोरङमा समान 60 वर्षीय एक एक जना पुरुष, सप्तरीमा 39 वर्षीय एक पुरुष र रूपन्देहीमा 82 वर्षीय एक पुरुषको संक्रमणका कारण मृत्यु भएको हो। यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 1 35 वर्षीय संक्रमित महिलाको मृत्यु भएको छ। उपचारका क्रममा आज दिउँसो उनको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले जानकारी दिनुभयो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 1 पत्थरकोटकी 50 वर्षीय महिलाको संक्रमणका कारण मृत्यु भएको छ। भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको फोकल पर्सन उमेश घिमिरेले जानकारी दिनुभयो। यस्तै रूपन्देहीको देवदह 11 का 55 वर्षीय पुरुषको पनि उपचारका क्रममा आज बिहान कोरोना विशेष अस्पतालमा मृत्यु भएको छ। बाँके, कपिलवस्तु र रूपन्देहीमा मृत्यु हुने 3 जनाबारे मन्त्रालयले औपचारिक जानकारी गराउन बाँकी छ।
पछिल्लो 24 घण्टामा मुलुकभर कोरोना भाइरसका 1559 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 582 महिला र 977 पुरुष संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 77,817 पुगेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 20,891 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 902 कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 697, भक्तपुरमा 93 र ललितपुरमा 112 जनामा कोरोना संक्रमण देखिएको हो। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट 1057 जना डिस्चार्ज भएका छन्। हालसम्म 56,428 जना डिस्चार्ज भइसकेका छन्। यो कुल संक्रमितको 72.5% हो। 30 जना कोरोना संक्रमितको भेन्टिलेटरमा र 201 जनालाई आईसीयूमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
सरकारले तोकेको भन्दा बढी शुल्क लिएर पीसीआर परीक्षण गर्ने काठमाडौँ उपत्यकाका 8वटा प्रयोगशालालाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कारवाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता जागेश्वर गौतमले बढी शुल्क लिने 8वटा निजी ल्याब प्रयोगशालाले 24 घण्टाभित्र सरकारले निर्धारण गरेकै शुल्कमा पीसीआर नगरे दर्ता खारेज गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
सबै प्रयोगशालाका लागि सबै शुल्क सहित 2000 रुपियाँ तोकिएकोमा सोभन्दा बढी लिने गरेका प्रयोगशालाहरूलाई कालोबजारी गरेको आधारमा प्रयोगशाला बन्द गराउने गरी गृह मन्त्रालय र वाणिज्य विभागलाई कारवाही गर्न लेखी पठाउने पनि निर्णय भएको छ।
गुणस्तर मापन तथा नियमन महाशाखाले गरेको अनुगमनमा ललितपुरको स्टार अस्पताल, बीएनबी अस्पताल, नेपाल मेडिसिटी, कमल पोखरीको Central Diagnostic Laboratory and Research Centre, लाजिमपाटको सूर्य हेल्थ केयर, धुम्बाराहीको ह्याम, सिनामंगलको Decode Genomics and Research Centre, थापाथलीको इन्टरपिड डायग्नोस्टिक सेन्टरले सरकारले तोकेको 2000 रुपियाँभन्दा बढी शुल्क लिएको पाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले भदौ 28मा पीसीआरको 2000 रुपियाँ निर्धारण गरेकोमा निजी ल्याबले भने 3900 देखि 4400 रुपियाँसम्म लिइरहेका छन्। यसैबीच नेसनल टेस्टिङ गाइडलाइन्स अनुसार परीक्षणमा नपरेका व्यक्तिको नमुना लिई परीक्षण गराउने र सूचीकृत नभएका प्रयोगशालाको बिचौलियाको रूपमा कोभिड-19 परीक्षणका लागि नमुना लिन सहजीकरण गरेमा छानबिन गरी कारवाही गर्ने प्रवक्ता गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारतको नयाँ दिल्लीबाट सोमबार साँझ 18 बालकको उद्धार गरिएसँगै कोरोना महामारीको क्रममा समेत मानव बेचबिखन जारी रहेको तथ्य उजागर भएको छ। विश्वकै तेस्रो ठूलो संगठित अपराध मानव बेचबिखनको समस्या न्यूनीकरणका लागि थुप्रै नियम कानून बनाइएका छन्, तर स्वरूपमा आएको परिवर्तनले यो थप विकराल बन्दै गएको छ। अझ महामारी र विपदका बेला पनि यो क्रम बढ्नुले पनि यस्ता कुकृत्यको जालो र यसमा संलग्नहरूको उच्च पहुँच पनि छर्लङ्ग पारिदिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार नेपालमा हरेक वर्ष 30,000 जना बेचबिखनको शिकार हुने गरेका छन्। 15 लाख बढी बेचबिखनको जोखिममा छन्। 10 देखि 15 हजारको वर्षेनी उद्धार गरिन्छ। विश्वव्यापी समस्याको रूपमा रहेको मानव बेचबिखन न्यूनीकरणका लागि भन्दै सरकारी निकाय, गैर सरकारी संस्था लगायतले लामो समयदेखि काम गर्दै आए पनि यसमा झन बढोत्तरी हुँदै गएको छ। मानव बेचबिखनको स्वरूप परिवर्तन भएकाले समस्या थप विकराल बन्दै गएको माइती नेपालका निर्देशक विश्वराज खड्का बताउनुहुन्छ।
हिजो एउटा यौन व्यवसायका लागि बेचबिखन हुन्थ्यो भने आज श्रम शोषणका लागि, अङ्ग प्रत्यायोजनका लागि, विभिन्न शोषणका लागि चाहिँ मानवहरूको बेचबिखन भइरहेको सन्दर्भमा चाहिँ यो व्यापकता चाहिँ बढेको छ र यसका धेरै क्षेत्रहरू स्कोप भन्छ नि त्यो चाहिँ बढेको छ। मानव बेचबिखनको त्यो दायरा बढिसकेपछि यसको चाहिँ समस्या अपराध पनि वृद्धि भएको छ र अब यो बाह्य सीमा पारी मात्रै नभएर तपाईँको समुद्र पार बेचबिखनका कुराहरू आइरहेका छन्। साथसाथै स्वदेशमै पनि विभिन्न व्यवसायको नाममा यो मसाज पार्लर भनौँ अथवा गेस्ट हाउस, खाजा घरमा यौन व्यवसाय चाहिँ दिन प्रतिदिन फस्टाइरहेको अवस्था छ।
घरेलु हिंसा, बढ्दो बेरोजगारी दर, युवा वर्गको उच्च महत्वाकांक्षा, अशिक्षा लगायत कारण मानव बेचबिखन न्यूनीकरण गर्नु राज्यका लागि चुनौतीपूर्ण बन्दै गएको छ। कोभिड-19 को संकटको बेला यो समस्या थप बढ्दै गएको आफन्त नेपालका निर्देशक एवं मानव बेचबिखन र ओसार पसार विरुद्धको राष्ट्रिय समिति सदस्य इन्द्रराज भट्टराई बताउनुहुन्छ।
यति बेला चाहिँ कस्तो देखियो भने एउटा धेरैले रोजगारी गुमाएछन्, अर्को विदेशबाट थुप्रै मानिसहरू फर्के, रोजगारी गुमाएर नै फर्किएका छन् नि त, तर बाध्यता फेरि उतै फर्किनुपर्ने स्थिति बन्यो। अहिले बेरोजगारी हुनु, बेरोजगारी हुने बित्तिकै पारिवारिक कलह बढ्छ, हामीमा फेरि खर्च गर्ने प्रवृत्ति हाबी भएर गएको छ। त्यो केले त भन्दा वैदेशिक रोजगारीले। अनि बेरोजगार हुने बित्तिकै घरेलु कलह, अनि घरेलु कलह सुरु भइसकेपछि हिंसा, हिंसाबाट बेचबिखन, यसरी चाहिँ अगाडि बढिराखेको छ।
मानव बेचबिखन न्यूनीकरणका लागि भनेर कानून नबनेका पनि होइनन्। मानिस किन्ने र बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था कानूनमै गरिएको छ। प्रतिनिधि सभाले बहुराष्ट्रिय संगठित अपराध विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धिको पूरक आलेख पालेर्मो प्रोटोकल गत फागुनमै अनुमोदन गरिसकेको छ। यो सँगै अब मानव बेचबिखन सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पनि चल्ने भएको छ। विदेशमा बेचिएका वा बेचिन लागेका नेपालीको संरक्षणमा सम्बन्धित मुलुकको पनि दायित्व हुनेछ। यी र यस्ता कानून तथा विभिन्न संघ संस्थाको पहलका बावजुद तिनै तहको सरकारले प्रभावकारी भूमिका नखेलेसम्म यो अवस्थामा सुधार नआउने भट्टराईको भनाइ छ।
अनि 761वटै सरकार जिम्मेवार हुनु पर्यो कि त्यहाँबाट आउनुपर्छ कानुनको कार्यान्वयनमा पनि। स्थानीय तहले हरेक वर्ष आफ्नो चाहिँ नागरिकको, त्यहाँ बसोबास गर्ने नागरिकको डेटा कलेक्सन गरेर तपाईँको घरमा कतिजनाको परिवार छ, त्यसमा कतिजना वृद्ध हुनुहुन्छ, कतिजना महिला, कतिजना पुरुष, कति बालबालिका, कति शिक्षित, कति बेरोजगार, कति रोजगार, डेटा कलेक्सन गर्नु पर्यो। त्यो अनुसार उनीहरूलाई रोजगारी बनाउने के हो त अभियान, यो वर्ष कतिजनालाई सकिन्छ त, सुरु गर्नु पर्यो नि त।
यता तालुकदार मन्त्रालय भने समन्वयकारी भूमिका मात्र खेल्न सक्ने भन्दै मानव बेचबिखनको परिवर्तित स्वरूपलाई ध्यानमा राखेर काम अघि बढाइरहेको बताउँछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता टेकराज निरौला।
अहिले आएर नयाँ पाटो अगाडि के आएको छ भने वैदेशिक रोजगारको सन्दर्भबाट पनि मानव बेचबिखनका गतिविधिहरू भइरहेका छन्। त्यस्तोमा पनि हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर मान्छेको चाहिँ गतिविधि सीमा पार गर्ने क्रममा आदि इत्यादिमा के हो भनेर अनुगमन गर्ने गरेका छौँ र शङ्कास्पद भयो त्यस्तो वैदेशिक रोजगार भन्दा अन्य प्रयोजनको लागि हो कि भन्ने किसिमको आशंका भयो भने हामी सम्बन्धित निकायसँग समन्वय गरेर छानबिन गर्छौँ र कतिपय चाहिँ बोर्डर पार गर्ने बेलामा उद्धार गरिएका घटनाहरू पनि छन्।
पछिल्लो समय सूचना प्रविधिको माध्यमबाट सम्पर्क बढाएर समेत युवा युवतीलाई प्रलोभनमा पार्ने क्रम बढेको छ। यी र यस्तै माध्यमबाट शिक्षित र सचेत भनिएकाहरू समेत मानव तस्करहरूको चंगुलमा फस्ने गरेका छन्। मानव बेचबिखनको समस्या कुनै न कुनै कोणबाट व्यक्ति आर्थिक र सामाजिक अवस्थासँग जोडिएकै हुन्छ। तसर्थ मानव बेचबिखनको परिवर्तित स्वरूप पहिचान गर्नुका साथै जनचेतनासँगै युवाका लागि रोजगारीको प्रत्याभूति, आर्थिक सबलीकरण, व्यवहारिक शिक्षा लगायतमा राज्यले लगानी बढाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको संस्थापन पक्षले वरिष्ठ नेता रामचन्द्र पौडेलले दर्ता गराएको ध्यानाकर्षण पत्रको जवाफ आगामी 19 गतेको केन्द्रीय समिति बैठकमा दिने भएको छ। समसामयिक राजनैतिक घटनाक्रम र पार्टीको 14औं महाधिवेशनबारे छलफल गर्न काठमाडौँको बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको पदाधिकारी बैठकले सबै विषयको जवाफ आगामी केन्द्रीय समिति बैठकमा दिने निर्णय गरेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकमा महामन्त्री शशाङ्क कोइराला भने उपस्थित हुनु भएन। त्यस्तै बैठकले कोरोना महामारी रोकथाम र नियन्त्रणमा सरकार पूर्णतः असफल भइसकेको र भ्रष्टाचार नियन्त्रण भन्दा पनि बढुवामा सरकार लागेको निष्कर्ष निकालेको छ। त्यसबारे सदन र सडक दुवै ठाउँबाट खबरदारी गर्ने निर्णय पनि बैठकले गरेको छ। जनता कोरोना, भ्रष्टाचार, आर्थिक अनियमितता र महँगीले आक्रान्त भइरहेका बेला जनप्रतिनिधिहरूको थलो प्रतिनिधि सभामा त्यसबारे छलफल समेत गर्न आवश्यक नठान्नु आश्चर्य लाग्दो भएको कंग्रेसको आरोप छ। त्यसैले यथाशीघ्र संसदको विशेष अधिवेशन बोलाउन पनि प्रमुख प्रतिपक्षी दल कंग्रेसले माग गरेको छ। आगामी केन्द्रीय समिति बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका, प्रार्थी संगठनहरूको पूर्णता लगायत समग्र विषयमा छलफल गर्नुका साथै वरिष्ठ नेता पौडेल सहितका नेताहरूले राखेको प्रश्नको जवाफ दिइने सहमहामन्त्री महतले बताउनुभयो। त्यसका लागि नेता पौडेलले दर्ता गराउनु भएको विरोध पत्रको समग्र अध्ययन गर्ने काम भइरहेको उहाँले उल्लेख गर्नुभयो।
वीरगञ्जको सीमावर्ती इनरुवामा प्रहरीले अवैध रूपमा भण्डारण गरिराखिएको 3,25,000 किलो हरियो केराउ बरामद गरेको छ। महानगरपालिका 16 इनरुवा स्थित भारतको सीमा नजिकै गोदाममा भण्डारण गरिराखिएको 6,500 बोरा हरियो केराउ बरामद गरेको प्रहरी नायब महानिरीक्षक धीरज प्रताप सिंहले बताउनुभयो। डीआईजी सिंहका अनुसार यो सो केराउको अहिलेको बजार मूल्य 2 करोड 60 लाख छ। भारतमा सामान ओसार पसारमा संलग्न ट्र्याक्टरलाई पछ्याउँदै गर्दा प्रहरी गए राति उक्त भण्डार फेला पार्न सफल भएको हो। केराउ बाराको परवानीपुर गाउँपालिका 3 लिपनीमा रहेको प्रिज्मा एग्रो कोमोडिटिज ट्रेडिङ प्रालीको रहेको डीआईजी सिंहको भनाइ छ। डीआईजी सिंहका अनुसार उक्त फर्म भने ललितपुर निवासी वेदान्त जंग राणाको नाममा दर्ता रहेको पाइएको छ। प्रहरीले फर्मका प्रबन्धक प्रभात श्रेष्ठ र ना 6 त 8710 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको छ।
गण्डकी प्रदेश सभाले दुईवटा विधेयक पारित गरेको छ। पोखरामा आज बसेको बैठकले प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेशको खेलकुद विकास गर्ने सम्बन्धमा बनेको विधेयक सर्वसम्मतिले पारित गरेको हो। प्रदेश प्रहरी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कुनै पनि प्रहरी कार्यालयमा पीडितले दिएका उजुरी दर्ता नभए सिधै मुख्य न्यायाधिवक्ताको कार्यालयमा उजुरी दिन मिल्ने व्यवस्था गरेको छ। यस्तै प्रदेश स्तरमा खेलकुदको संरक्षण, सम्वर्धन र विकास, सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धमा कानूनी व्यवस्था गर्न यो खेलकुद सम्बन्धी विधेयक ल्याएको आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले बताउनुभयो। प्रदेशमा खेलकुदको गतिविधि सञ्चालन तथा व्यवस्थापन गर्नका लागि प्रदेश खेलकुद परिषदको पनि स्थापना गरेको छ।
अब केही समाचार संक्षेपमा। बाघको आक्रमणबाट रौतहटको चन्द्रपुर नगरपालिका 6 चिम्नी टोलका 27 वर्षीय संगम भण्डारीको मृत्यु भएको छ। स्थानीय प्रवीण श्रेष्ठ र अशोक थापा घाइते भएका छन्। घाइते दुवैको चन्द्रपुर अस्पतालमा उपचार भइरहेको छ। हिजो साँझ साथीहरूसँग घाँस काट्न जंगल गएका भण्डारी बेपत्ता भएका थिए। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा आज खोजी गर्ने क्रममा जंगलमा बाघले घिसार्दै गरेको अवस्थामा भण्डारीको शव फेला परेको हो।
इन्डियन प्रिमियर लिग आइपिएलको अनलाइन बेटिङ सट्टेबाजीमा संलग्न 3 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङ प्रहरी प्रमुख उपरीक्षक एसपी सन्तोष खड्काले पक्राउ परेकाहरू नेपाली नागरिक भएको र उनीहरूबाट नगद एवं सम्बन्धित कागजात बरामद भएको बताउनुभयो।
रुकुम पूर्वको अस्थायी सदरमुकाम रुकुमकोटमा 3 सातासम्मको निषेधाज्ञा आज हटाइएको छ। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले आजैदेखि लागू हुने गरी निषेधाज्ञा हटाएको हो।
दुई युवतीलाई भारतमा बलि दिन लैजाँदै गरेको आरोपमा सुनसरीमा प्रहरीले सिराहाको लाहान नगरपालिकाका विवश कुमार शाह र सप्तरीका कृष्ण श्रवण गाउँपालिकाका मोहम्मद साहिल अन्सारीलाई पक्राउ गरेको छ। प्रहरीले सप्तरीका युवतीको भने उद्धार गरेको छ।
र मानव बेचबिखनमा जेल सजाय भएर पनि 2.5 वर्षदेखि फरार नुवाकोटको दुप्ते दुप्चेश्वर गाउँपालिका 1 का 36 वर्षीय सुकमान तामाङलाई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5बाट प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धितोपत्र बजारमा लगातार तेस्रो दिन पनि गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 3.19 अङ्कले घटेर 1550.43 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 13 करोड रुपियाँले वृद्धि भएको छ। हिजो 7 अङ्कले घटेको नेप्सेमा 1 अर्ब 82 करोड 98 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका विकास बैंक, जलविद्युत, वित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 51.55 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 190 कम्पनीका 36,282 कारोबारबाट 80,19,661 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 95 करोड 36 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई अन्तर्गत गठित विशेष अदालतले अयोध्या स्थित बाबरी मस्जिद भत्काएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तलाई 28 वर्षपछि सफाई दिएको छ। लखनौमा अदालतले आफ्नो अन्तिम फैसला सुनाउँदै सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेताहरू लालकृष्ण आडवाणी, मुरली मनोहर जोशी लगायतलाई ठोस प्रमाण नभएको भन्दै सफाई दिएको हो। न्यायाधीश एसके यादवले आफ्नो फैसलामा अभियुक्तहरूले घटनाका लागि पूर्व षड्यन्त्र रचेको भन्ने आरोप पुष्टि नहुने र प्रमाणका रूपमा पेश गरिएका अडियो एवं भिडियोहरू प्रष्ट नभएको उल्लेख गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सन् 1992 डिसेम्बर 6 मा भाजपा निकट हिन्दू कट्टरवादी कार सेवकहरूले राम जन्मभूमि भएको दावी गर्दै अयोध्या स्थित 16औं शताब्दीमा निर्मित बाबरी मस्जिदको बाहिरी संरचना पूर्ण रूपमा भत्काएका थिए। त्यसपछि भड्किएको हिन्दू मुस्लिम साम्प्रदायिक हिंसामा 2000 भन्दा बढीको ज्यान गएको थियो। सो घटनामा संलग्न भएको आरोपमा सीबीआईले सुरुमा आडवाणी, जोशी लगायत 49 जना विरुद्ध मुद्दा दायर गरेको थियो, तर मुद्दाको किनारा नलाग्दै 17 जनाको मृत्यु भइसकेको बताइएको छ। बाँकी 32 अभियुक्त मध्येमा अघिल्लो महिना अयोध्यामा शिलान्यास गरिएको राम मन्दिर निर्माणका लागि गठन गरिएको श्री जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका प्रमुख नृत्य गोपाल दास, उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री कल्याण सिंह, भाजपा नेत्री उमा भारती पनि मुद्दाका आरोपित थिए।
विश्व प्रसिद्ध मनोरञ्जनात्मक संस्था डिज्नीले अमेरिकाका विभिन्न राज्यस्थित आफ्ना पार्कमा कार्यरत कर्मचारीमध्ये झण्डै एक चौथाइ अर्थात् 28,000लाई हटाउने घोषणा गरेको छ। कोरोना भाइरसको महामारीको कारण देखाउँदै डिज्नीले विज्ञप्ति मार्फत बाध्य भएर कर्मचारी कटौती गर्नु परेको जनाएको छ। कोरोना संक्रमण तत्काल अन्त्य हुने अवस्था नदेखिएकोले बाध्य भएर कर्मचारी हटाउनु परेको डिज्नीको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। डिज्नी पार्कका अध्यक्ष जस डियमारोले विषम परिस्थितिमा कर्मचारी कटौती नै एकमात्र विकल्प रहेको उल्लेख गर्नुभएको छ। कोरोना संक्रमण हुनुअघि क्यालिफोर्निया र फ्लोरिडाका डिज्नीका पार्कमा झण्डै 1,10,000 कर्मचारी कार्यरत थिए। अब ती पार्कमा करिब 82,000 मात्रैले रोजगारी पाउनेछन्।
अब खेल प्रसंग। अमेरिकाकी सेरेना विलियम्सले बीचमै युएस ओपन टेनिस प्रतियोगिता छाडेकी छन्। प्रतियोगिताको चौथो दिन आज खुट्टाको चोटका कारण देखाउँदै छैठौं वरीयताकी सेरेनाले प्रतियोगिता छोडेकी हुन्। दोस्रो चरण अन्तर्गत उनको भेट आज बुल्गेरियाकी भिताना पिरोन्कोभासँग हुँदै थियो। अर्को खेलमा भने मेक्सिकोकी रिनाता जावाजुआलाई 6-3, 0-6 र 6-2 को सेटमा पराजित गर्दै तेस्रो वरीयताकी एलिना भेत्तोलिना प्रतियोगिताको तेस्रो चरणमा प्रवेश गरेकी छिन्। दशौं वरीयताकी भिक्टोरिया अजरेन्काले स्लोभाकियाकी अन्ना कारोलिनमाथि 6-2 र 6-2 को सहज जित निकालिन्। अर्जेन्टिनाकी नादिया पोडोरोस्का, रसियाकी एकातरिना अलेक्जेन्द्रोभा र अमेरिकाकी अमान्दा आनेसिमोभाले पनि आफ्नो खेलमा जित निकाल्दै तेस्रो चरण स्थान बनाएका छन्। पुरुष एकलतर्फ स्विजरल्यान्डका स्टेनिसलस वावरिन्का र अमेरिकाका टेलर फ्रिट्जले तेस्रो चरणमा स्थान बनाएका छन्। जर्मनी डोमिनिक कौफरलाई 3-1 को सेटमा पराजित गर्दै छैठौं वरीयताका वावरिन्काले तेस्रो चरणमा स्थान बनाए। टेलरले भने माल्दोभाका रादु ओल्भर्टलाई सोझो सेटमा पाखा लगाए।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको तेस्रो चरण अन्तर्गत अन्तिम खेलमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच खेल हुँदैछ। लिगको 12औं खेलसम्म आइपुग्दा राजस्थान अपराजित छ भने कोलकाताले एकमा जित र एकमा हार भोगेको छ। खेल नेपाली समयअनुसार राति 7:45 बजे युएको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। राजस्थान स्टेभन स्मिथ र कोलकाता दिनेश कार्तिकको कमानीमा छन्। किङ्स इलेभेन पन्जाब विरुद्धको खेलमा 224 रनको कीर्तिमानी लक्ष्य समेत भेट्टाएको राजस्थान सोही लयलाई आजको खेलमा समेत निरन्तरता दिने योजनामा छ। स्मिथ सहित Sanju Samson, Jos Buttler, Jofra Archer, Tom कुरामको उच्च फर्म राजस्थानको बलियो हतियार हो। राजस्थानले आजको खेलमा डेभिड वार्नरलाई पनि मैदान उतार्ने सम्भावना छ। कोलकातालाई भने कार्तिक सहित Eoin Morgan, Sunil Narine, Andre Russell, Pat क्युमिन्सको साथ रहेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।